फाइनली यत्रो तामझाम पश्चात प्रदीप खड्काको Actor Take One movie release भएको छ। यो मुभीको फिल्म मेकरहरू कति धेरै चिल हुन् क्या, अजिब छ। मुभी पोस्टपोन भयो, त्यत्रो धेरै कोर्ट केस भयो र पनि कुनै अफिसियल इन्फर्मेसन छैन। मुभी आजबाट रिलिज हुने भयो, त्यसको पनि कुनै अफिसियल अनाउन्समेन्ट केही पनि छैन। सायद त्यही भएर पनि होला आजको फर्स्ट डे फर्स्ट सोमा पनि जम्मा 20-25 जना मात्रै मान्छे थिए। र यो मुभीको मर्निङ सोहरू पनि खै किन हो धेरै थिएटरहरूमा थिएन। म गएको थिएटरमा पनि जम्मा 11:45को फर्स्ट डे फर्स्ट सो थियो। यदि यो मुभीलाई कुनै पनि कोर्ट केसहरू नभएर यो आफ्नो ओरिजिनल डेटमा चाहिँ रिलिज भएको भए यसले 4 दिनको एक्सटेन्डेड विकेन्ड पाउनेवालामा थियो। यो जुन बुधबारमा रिलिज हुँदै थियो, बुधबार, बिहिबार, शुक्रबार र शनिबार गरेर चारवटा विकेन्ड तपाईँको यसले यो मुभीको बक्स अफिस कलेक्सनलाई कति धेरै बुस्ट दिन सक्थ्यो। कोर्ट केसले गर्दाखेरि मुभीलाई केही हदसम्म घाटा त पक्कै पनि भएको छ। ओके, यत्रो कन्ट्रोभर्सिजहरूबाट गुज्रेको यो मुभी कस्तो छ त जानौँ आजको यस भिडियोमा। Before that, please subscribe the channel and hit the bell icon. Rajan भुसालको डाइरेक्सनमा बनेको यो मुभीमा प्रदीप खड्का, राजवल्लभ कोइराला, एना शर्मा र दिव्या रायमाझी जस्ता एक्टर एक्ट्रेसहरू रहेका छन्। यो मुभीको प्रिमाइसको कुरा गर्ने हो भने यो मुभी कम्प्लिटली न्यारेसन हो। हाम्रो निश्चल बस्नेत चाहिँ यो मुभीमा डाइरेक्टरकै क्यारेक्टरमा छ, उसलाई चाहिँ स्टोरी न्यारेट गरिरहेको छ, जसमा प्रदीप खड्काको क्यारेक्टर कुशल चाहिँ स्टार बन्न चाहन्छ। प्रदीप खड्काको इन्ट्रीमा नै प्रदीप खड्का चाहिँ एकदमै धेरै इन्जर्ड छ एउटा घरमा। त्यही सिनबाट नै हामीमा चाहिँ एउटा क्युरियोसिटी चाहिँ बिल्डअप भइसक्छ। स्टार बन्नको लागि एकदमै धेरै स्ट्रगल गरिरहेको हुन्छ। एउटा डाइरेक्टरले चाहिँ मुभीमा डेब्युट गराउने भएको हुन्छ, तर त्यो डाइरेक्टरले चाहिँ आफ्नो फिल्म प्रडक्सन सँगसँगै पछाडि गोल्ड स्मग्लिङको चाहिँ काम गरिरहेको हुन्छ। त्यो गोल्ड स्मग्लिङमा चाहिँ प्रदीप खड्का कसरी पर्छ, यसमा हिरोइनहरूको के के काम छ होइन, हाम्रो राजवल्लभ कोइरालाको स्टोरी के हो, ऊ कसरी यो स्टोरीमा फिट हुन्छ, यो सबै कुराहरू थाहा पाउनको लागि चाहिँ तपाईँले मुभी हेर्न पर्ने हुन्छ। यो एकदम सिम्पल स्टोरी छ, तर यो भित्र ट्विस्ट एन्ड टर्न्सहरूले चाहिँ तपाईँलाई एकदमै धेरै इङ्गेज गरेर राख्छ। मुभीको रन टाइम पनि धेरै लामो छैन, 2 घन्टा 15 मिनट समथिङको यस्तै छ। त्यो हुँदाखेरि तपाईँलाई एकदम स्टोरी एकदमै इङ्गेजिङ लाग्छ, स्क्रिन प्ले एकदमै टाइट छ, मुभी फास्ट पेसिङ छ। त्यो हुँदाखेरि तपाईँको धेरै ध्यान चाहिँ कतै पनि जाँदैन, तपाईँ धेरै अल्छी पनि हुन पाउनुहुन्न। मुभी सुरु भएर कति बेला सकियो यो थाहा नै पाइन्न। मैले चाहिँ मुभीबाट रङ एक्सपेक्टेसन राखेको रहेछु। टिजर ट्रेलरहरू हेरेर मलाई मुभी चाहिँ थ्रिलर जनरको हो कि जस्तो फिल भइरहेको थियो, किनभने त्यसमा गोल्ड स्मग्लिङको कुरा, गोल्ड हाइस्टको कुरा होइन, चोरीको कुराहरू पनि देखाइरहेको थियो नि त। त्यो हुँदाखेरि मैले सोचेको थिएँ मुभी त्यही भइरहन्छ होइन, त्यसैमा चलिरहन्छ, त्यो चोरीको प्लानिङ, एक्जिक्युसन यिनीहरू नै हेर्न पाइन्छ, एकदम थ्रिलिङ हेर्न पाइन्छ भन्ने चाहिँ मेरो एक्सपेक्टेसन थियो। तर यो मुभी चाहिँ त्यति धेरै थ्रिलिङ पार्टतिर नगएर चाहिँ मुभी एकदमै ड्रामामा ओरिएन्टेड छ, थोरै रोमान्स, थोरै अलिअलि कमेडी पनि होइन। जे एक्सपेक्टेसन राखेको थियो त्योभन्दा फरक पाएँ, तर मुभी इन्ट्रेस्टिङ त छ, मुभी इन्जोएबल त छ, मुभी रमाइलो छ। मलाई डिसपोइन्ट गराएको चाहिँ राजवल्लभ कोइरालाको स्क्रिन टाइम, किन यति थोरै स्क्रिन टाइम दिएको मैले बुझिनँ। हुन त पार्ट टूको लागि पनि राखेको हुनसक्छ होइन। औ पार्ट टू नहेरेकोहरूलाई एउटा कुरा, हुन त सबैजनालाई थाहा हुन पनि पर्छ, यो मुभीको पार्ट टू पनि आउनेवालामा छ, किनभने नाम नै छ एक्टर टेक वान र टेक टू पक्कै पनि आउने नै भइहाल्यो होइन। हो, राजवल्लभ कोइरालाको स्क्रिन टाइम एकदमै कम छ, मलाई एकदमै धेरै हेर्न मन थियो एक्चुअली, तर पनि I guess part टूमा एकदमै धेरै रोल भओस्, म एक्साइटेड छु त्यसको लागि। र यो जुन एलिगेसन्स लाग्यो, कोर्ट केस भएको थियो, त्यो केसमा चाहिँ मैले एक्टर, त्यो जुन ओरिजिनल एक्टर छ ACTOR एक्टरवाला, त्यो चाहिँ मैले हेरेको छैन, त्यो हुँदाखेरि मैले केही पनि बोलिनँ। तर यो मुभीको स्टोरी र यो मुभीको प्रेजेन्टेसन हेर्दाखेरि चाहिँ यो एक्टर टेक वान नाम चाहिँ एकदमै धेरै सुट हुन्छ होइन। यदि तपाईँहरूले हेर्नु भएको थियो भने यसको स्टोरीहरू कतिको म्याच गर्छ, कतिको सिमिलर छ त्यो भन्नु होला। मुभीको प्रडक्सनको कुरा गर्ने हो भने यो एक्टर टेक वान चाहिँ यदि 10मा 10 हो भने हाम्रो त्यो ACTOR एक्टरवाला चाहिँ 20 हो, -20। ओभरअलमा मुभी राम्रो छ, एक्टर एक्ट्रेसहरूले एकदमै राम्रो काम गरेको छ। दिव्या रायमाझी यही मुभीबाट डेब्युट भइराखेको छ, उसको एक्टिङ पनि एकदमै राम्रो छ, एकदमै इनोसेन्ट टाइपको क्यारेक्टरमा होइन, एकदमै पर्फेक्टली म्याच भएको छ, एकदमै राम्रो देखिएको छ। प्रदीप खड्का भइ नै हाल्यो, बबाला एक्टर हो। र राजवल्लभ कोइराला जति थियो एकदमै बबाल, लुक्स बबाल, जसले त्यो लुक्स फाइनलाइज गरौँ त्यो बवाल। मुभी ओभरअलमा राम्रो थियो, बिजिएम राम्रो छ। I'm an actor, I'm an actor यो वाला बिजिएम एकदमै राम्रो होइन। सङ्ग्सहरू राम्रो थियो, धेरै सङ्ग्स छैनन् तर पनि जति छन् एकदमै राम्रो छ। स्टोरीलाई त्यति धेरै यताउति लग्दैन, हाम्रो एटेन्सन चाहिँ मुभीमा नै रहिरहन्छ। त्यो हुँदाखेरि सबै कुरा राम्रो छ। मुभी तपाईँ हेर्न सक्नुहुन्छ, साथीहरूलाई सेयर गर्नु होला। धेरैजनालाई थाहा नै छैन मुभी रिलिज भइसकेको छ भन्ने कुरा होइन। मेकर्सले त त्यो कुरा अफिसियली अनाउन्स गर्ने भएन क्यारे। अब तपाईँ फ्यानहरूले गर्न सक्ने जति प्रमोसन चाहिँ भिडियो सेयर गरेर गर्नु होला। Peace out.